नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। कुमारसँग आमा भाग्नुको रहस्य छोरीले खुलाइन्। आमालाई बुवाले यस्तोसम्म गरेको र आफू बुवासँग बस्न नसक्ने भन्दै अन्तर्वार्तामै छोरीले आँखाबाट गहभरि नुनिला आँसु झार्दै यस्तो भनिन्। भारतको केरलामा कुमार कार्कीका साथमा फेला परेकी अनुपा अधिकारी र उनका दुई छोरी सहितलाई अहिले नेपाल ल्याइसकिएको छ। कुमार र अनुपालाई नेपाल ल्याएर तनहुँ स्थित प्रहरीको जिम्मा लगाइएको छ भने नकुलले दुई छोरीलाई घर लिएर गएका छन्। आफूले विदेशमा कमाएको सम्पत्ति र छोरीहरू समेत लिएर कुमार कार्कीसँग भागेकी अनुपालाई भारतको केरलामा फेला पारिएको थियो। उनीहरूलाई केरलाबाट ल्याएर नेपाल प्रहरीको जिम्मा लगाइएको छ। नेपालमा आएपछि बुवाको साथमा घरमा आएकी नकुलको जेठी छोरीले भने बुवाले दिएको तनावका कारण आमा अनुपाले घर छोडेको बताएकी छन्। उनले आफ्नै अगाडि बुवाले आमालाई फोन गरेर निकै घृणित शब्द प्रयोग गर्ने गरेको बताएकी छिन्। म होमवर्क गरेर बसिरहेको थिएँ, ड्याडीले फोन गर्नुभयो अनि कान्छी छोरीलाई काटेर 3 टुक्रा पारिदिन्छु भनेर धम्काउनु भयो, बाबु नकुलकै अगाडि छोरीले भनिन्। केरलामा रहँदा कुमारले आफूलाई निकै माया गर्ने गरेको बताइन्। मम्मी सुत्केरी भएको बेलामा बुवा नकुलले पनि मम्मीलाई निकै तनाव दिने गरेको खुलासा छोरीले गरेकी छिन्। नकुलले धम्की दिएको कुरा नकुलकै आमाले स्वीकार पनि स्वीकार गरेकी छन्। बुहारीको चालचलन राम्रो नभएका कारणले छोराले धम्की दिने गरेको छोरीको खुलासा छ। उनले मम्मी मामा घर समेत जान नपाएको छोरीको भनाइ छ। सासूले भने बुहारीको क्रियाकलापका कारण छोराले त्यस्तो व्यवहार गरेको भनाइ छ। नेपालबाट दुई छोरी लिएर कुमार कार्कीका साथ हिँडेपछि उनका पतिले करिब एक महिनादेखि उनीहरूको खोजी सुरु गरेको थिए। प्रहरी र मिडियाको सहयोगमा उनीहरू केरलामा बसेको भन्ने सूचना पाएपछि टोली केरला पुगेको थियो। उनीहरूलाई केरलाको एउटा घरमा छापा मारेर फेला पारेको थियो। अनुपाले पनि कुमारको श्रीमती र आफ्नो श्रीमानले अनावश्यक शङ्का गरेर ज्यान लिने धम्की समेत दिएका कारण आफू बाध्य भएर हिँड्नु परेको बताएकी थिइन्। आमा अनुपालाई प्रहरी हिरासतमा राखेपछि छोरी निकै चिन्तित छन्। उनको आँखा अहिले पनि ओभाना भएका छैनन्, उनी रोइरहेकी छन्। छोरीले पनि कुमार र अनुपाले दुःख सुखका मात्र कुरा गर्ने गरेको तर बुवाले भने अनावश्यक शङ्का गरेको छोरीको भनाइ छ। आफूहरू काठमाडौँ जाँदा बुवा नकुलले फोन गरेर स्याङ्जाबाट तिमीहरूलाई ठिक गर्न धेरै मानिस आउँदैछन्, तेरो ज्यान जोखिममा छ भनेर धम्की दिएको छोरीले बताइन्। नकुलले त्यो कुरा स्वीकार गरेका छन्। उनले आफूले छोराछोरीको पढाइ बिग्रन्छ नजाऊ भन्दा पनि आफ्नै मर्जीले गएका कारण झगडा भएको नकुलले बताएका छन्। हस्त दर्शकवृन्दहरू, तपाईहरूलाई यस न्युजबारे कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जस्ताको तस्तै तलको कमेन्ट बक्समा आफ्नो सबै भाषामा कमेन्ट गरिदिनु होला। र तपाईहरूलाई यदि कान्छु फिल्म्स मनपर्छ भने, यदि मात्र मनपर्छ भने मात्र हाम्रो युट्युब च्यानल कान्छु फिल्म्सलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। हस्त धन्यवाद।